आज पनि तपाईँले हिजै बाचा गर्नुभएको थियो, यो हाम्रो मौनता पार्कमा चाहिँ दिदीबहिनी युवाहरूलाई चाहिँ केही सहयोग गर्छु आर्थिक भन्नुभएको थियो खाजाको लागि। त्यसको विषयमा चाहिँ आज तपाईँ उपस्थित भइसक्नु भएको छ, कति सहयोग गर्नुहुँदैछ र किन गर्नु चाहनुभयो तपाईँ?
आदरणीय धरानवासीहरू, देशवासीहरू, नमस्ते। हाम्रो महान विकासवादी, नन करप्टेड, इमान्दार, देशभक्त, भूमिपुत्र मेयर साहब हुनुहुन्छ श्री हर्क साम्पाङजी। उहाँको पहल स्तुत्य छ। देश बनाउनको लागि उहाँको ली क्वान युको जस्तो महान सोच छ र उहाँको सपनाको वारिसे भएर चेलीबेटीहरू पनि खटिरहनु भएको रहेछ र मौनता पार्क निर्माणको लागि निःशुल्क श्रमदान गर्नुभएको छ र त्यहाँ पुगेर मैले हिजो चाम्रे पनि खाएँ र मैले त्यहाँ भनेको थिएँ तपाईँहरूको धेरै नसके पनि एक दिन खाजा खर्च म उपलब्ध गराउँछु भनेर। आज एकदम कर्मठ युवा हाम्रो सत्य गुरुङजी यहाँ मेरो सामु हुनुहुन्छ। उहाँ सत्यनिष्ठ व्यवहार गर्नुहुन्छ र उहाँ मार्फत आदरणीय हर्क साम्पाङज्यूलाई मैले सम्बोधन गर्दै अब त्यो मौनता पार्कका हाम्रा चेलीबेटीहरूलाई म 5000 खाजा खर्च उपलब्ध गराउँछु। 1, 2, 3, 4, 5 र तपाईँले लगेर दिनु होला, केही भनिदिनुहोस्।
ताली। र हाम्रो एकदमै पुण्य सरलाई धेरै धेरै धन्यवाद। र उहाँ चाहिँ एकदमै के काठमाडौँ बसे पनि जहाँ बसे पनि एकदमै हर्क साम्पाङजी बालेन जस्तो स्वतन्त्र जो एकदमै इमान्दार माटोलाई माया गर्नेलाई माया गर्नुहुन्छ। र भनिन्छ नि जस्तो कुनै पनि मान्छे कस्तो छ भने उहाँहरूको साथीभाइलाई हेर्नु होला भन्दै त्यस्तै पनि पुण्य सर जस्तो मान्छे जहाँ जुन दलमा भए पनि जहाँ भए पनि राम्रो काम गर्नेलाई उहाँले जहिले पनि समर्थन गरिराख्नु भएको छ। र काठमाडौँ जाँदा जहिले पनि उहाँ जति घन्टा पर्खेर भए पनि हर्क साम्पाङजीलाई स्वागत गर्नु हुन्छ। त्यसको लागि हामी धरानवासी तर्फबाट तपाईँलाई धन्यवाद।
र म सुम्निमा पारुहाङ, एकैछिन सुम्निमा पारुहाङको लागि विशेष सहयोग गर्दैछु र अस्ति क्यान्सर पीडितको लागि 55,000 सहयोग गर्दाखेरि यो पटक मैले गर्न सकिनँ, अर्को पटक अवश्य सुम्निमा पारुहाङको लागि पनि म केही सहयोग रकम उपलब्ध गराउँछु। धन्यवाद। अब हामी अरू प्रश्नहरूमा जाउँ।
पुण्य सरलाई म सुरुमा एउटा प्रश्न गर्न चाहन्छु।
इलाम, विशेष गरी इलाममै जाउँ न, इलामको चुनाव हो।
यो इलाम केन्द्रितमा रहेर चाहिँ एउटा प्रश्न छ तपाईँलाई। तपाईँ पनि नेकपा एमालेबाट नै हुनुहुन्छ हामीले बुझेअनुसार है। यति बेला इलाम उपनिर्वाचनमा पनि इलाममा चाहिँ यति बेला सुहाङ नेम्वाङ जो चाहिँ नेकपा एमाले पार्टीबाटै हुनुहुन्छ, उहाँ विजय पनि भइसक्नु भएको छ। यो सन्दर्भलाई लिएर तपाईँको धारणा के छ, अलिकति त्यसबारे प्रश्न पार्नु।
सर्वप्रथम त विजयी हुनुभएका नेकपा एमालेका उम्मेदवार, युवा उम्मेदवार, बसौँ, शान्तसँग बसौँ, युवा उम्मेदवार श्री सुहाङ नेम्वाङज्यूलाई म हार्दिक बधाई शुभकामना दिन चाहन्छु।
बस्नु त कुद्नु यहाँ कुरा
लोकतन्त्र हो, जना मतादेशबाट उहाँ विजयी हुनुभएको छ र मलाई साथीहरूले इलाममा पनि निम्ताउनु भएको थियो, तर मैले सो सरी भन्न चाहेँ किनभने यहाँबाट डिस्टेन्स धेरै लामो छ, फेरि मैले मेरो गाउँ निजगढ पनि नपुगी नहुने छ, आजै पुग्नुपर्छ। तर एउटा कुरा पक्का के हो भने दुःखमा सहभागी हुने मेरो बानी हो। अब सुख सेयर गर्न त लाखौँ आउँछन्, त्यहाँ हेर्नु होला अब भोट नहाल्ने विरोधीहरू जम्मै आज गएर सुहाङजीलाई अब अहिले शोकको घडीमा अबिर त खस्नु भएन, सबैले खादा र माला लिएर जान्छन्। त्यसकारण शक्तिको पुजारी समाज छ र उहाँ युवा हुनुहुन्छ, केही गर्ने जोस जागर छ। यसको मतलब जसले उपविजेता वा अरू खालको क्षमतासहित अगाडि आउनुभएको छ, जो पराजित हुनुभएको छ, उहाँहरूलाई पनि म डिसरेस्पेक्ट गर्न चाहन्न, उहाँहरूको पनि सम्मान गर्छु। अब यसपटक आश्चर्य त के भयो भने घन्टी यति नबज्ने हिसाबले अगाडि आयो कि जमानतै जफत भयो, त्यस्तो अवस्था पनि रह्यो। राजनीतिमा यी कुराहरूलाई हामीले सामान्य रूपमा लिनु हुँदैन। र इलामको चुनाव, बझाङको चुनावले वास्तवमा भन्ने हो भने अहिलेको जुन ढङ्गको एउटा इलेक्सन प्याटर्न छ, इलेक्सन प्रक्रिया छ, त्यसलाई पनि देखायो।
तपाईँले त सुहाङले जित्दैन भनेर आकलन गर्नुभएको थियो नि।
होइन, मैले त्यो
जित्दै जित्दैन, म पनि नेकपा एमालेको क्याडेट हो, मलाई पनि यो कुरो थाहा छ। त्यही पनि मैले मेरो पार्टीको चाहिँ उम्मेदवार सुहाङजी भइराख्दाखेरि बधाई तथा शुभेच्छा मात्रै प्रकट गर्न सक्छु, तर जित्दैनन् भनेर भन्नुभएको थियो नि। अहिले जित्नुभयो नि, के भन्न चाहनुहुन्छ?
होइन, यस्तो सुन्नु न, तपाईँले एआईबाट बनेको भिडियो हेर्नुभयो कि क्या हो?
होइन, त्यस्तो होइन, त्यस्तो होइन, एआईको होइन, तपाईँले भन्नुभएको छ एउटा इन्टरभ्यूमा।
एआई आर्टिफिसियल इन्टेलिजेन्सले त मलाई गायक पनि बनाइदिएको छ। सुन्नु न, होइन, मैले छैन, मैले भनेको छैन, त्यो तपाईँलाई कता कताबाट के इल्युजन भयो होला। मैले स्पष्ट रूपमा सुहाङ नेम्वाङजीले यसपटक जित्नुहुन्छ, भनेर आवाज बुलन्द गरेका थिएँ र केपी शर्मा ओलीज्यू भएको मञ्चमा भाषण पनि बकाइदा अस्ति आएर गरेँ। यसको मतलब कुरा के हो भने म नेकपा एमालेको सदस्य हुनुको नाताले मेरो राजधर्म, राजनीतिक धर्म यही हुनेछ, यही हो कि मैले आफ्नो पार्टीको उम्मेदवारलाई जितौँ भनेर आवाज बुलन्द गर्नु मेरो दायित्व हो। राजनीतिमा विचार सिद्धान्त आफ्नो ठाउँमा छ, तर मित्रता, मानवता सर्वोपरि हो भन्ने मेरो मान्यता हो। जस्तो आदरणीय मेयर साहब हर्क साम्पाङज्यूको उम्मेदवार हुनुहुन्थ्यो डेकेन्द्र सिंह थेगिम लिम्बूज्यू, व्यक्तिगत रूपमा मैले उहाँलाई भयङ्कर सम्मान गर्छु, मेरो उहाँप्रति आदर छ। राजनीतिमा सिद्धान्त अलग हुन सक्छ, एउटै पनि हुन सक्छ, तर मित्रता, देशभक्ति यो जीवन्त रहनुपर्छ, मानवता जीवन्त रहनुपर्छ, असल कामलाई असल भन्नुपर्छ। जस्तो मैले यहाँ आएर हेरेँ धरानमा पहिलोचोटि, आज पनि म अलिकति भावुक हुन्छु, म एकदमै त्यो दिनलाई सम्झना गर्छु। स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा बसेर म 2 वर्ष अगाडि फर्किन्छु, यही रूप यही चेहरा लिएर हाम्रो हर्क साम्पाङज्यू यो माथि धरानभन्दा अलिकति उताको जङ्गलमा आउनु भएको थियो, जीवन विश्व भाइले संयोजन गर्नुभएको थियो। उहाँ त्यतिखेर पानीको मुद्दाको लागि हड्डी पसली गरेर लडिरहनु भएको थियो, उहाँले यातना खाइरहनु भएको थियो, एक्लै पनि देश जनता विकास समृद्धिको पक्षमा उहाँले आवाज बुलन्द गरेको बेला थियो। त्यतिखेर मैले उहाँसँग एउटै फ्रेममा इन्टरभ्यू गरेका थिएँ र त्यसपछि कालान्तरमा उहाँ विजयी हुनुभयो, बधाई दियौँ र उहाँले यति असल काम गर्नुभएछ। धरान आउँदाखेरि धरानको मुहारै फेरियो। हुन त तपाईँहरू दिन प्रतिदिन धरानमा घुमिरहेको साथीभाइहरूलाई कति अनुभव हुन्छ, भनिन्छ नि, तपाईँले कुनै मान्छेलाई लगातार एक महिना देख्नु भएन भने चाहिँ उसमा आएको चेन्जेसहरू तपाईँले प्रष्ट देख्नुहुन्छ, तर दिनदिनै देखियो भने चाहिँ कपाल झरे पनि थाहा हुँदैन रे के, पहिला कपाल थियो अलि झऱ्यो कि क्या हो जस्तो मात्रै लाग्छ। त्यसकारण धरान म त वास्तवमा 59-60 सालमा पनि यहाँ आएर बसेको छु। यहाँको सडकहरू खाल्डाखुल्डी परेको थियो, घरहरू ठिकै थिए। अहिले धरानको ब्युटिफिकेसन यति राम्रो भयो, जसरी काठमाडौँ महानगरपालिकाको सौन्दर्यकरण गर्नको निम्ति बालेन शाहज्यूले विशेष योगदान दिनुभएको छ। आदरणीय महान देशभक्त मेयर, जनपक्षीय मेयर, भविष्यमा यो देश हाँक्ने प्रतिबद्धता र सङ्कल्पका साथ अगाडि बढिरहनु भएको मेयर साहबले कुनै कसर बाँकी नराखिकन अहोरात्र समाज, जनता र धरानेहरूको सेवामा जुट्नु भएको छ। उहाँलाई भविष्यमा ली क्वान you जस्तै देशको मुहार फेर्ने शक्ति भगवानले प्रदान गरून्। सुम्निमा पारुहाङको प्रतिभा पनि स्थापित गर्ने या सुविधा सम्पन्न एयरपोर्ट बनाउने उहाँको अठोट छ। चुनावमा पनि मजाले
तपाईँले यो भनिरहँदाखेरि मैले तपाईँलाई कुरा काटेँ। यो त यति बेला मेयर साहबको तपाईँले प्रशंसा गरिरहनु भएको छ। यति बेला धरानमा यो भएको विकास क्रम जुन संस्कृतिबाट विकासहरू भइरहेका छन्, 21औँ शताब्दीमा आएर गैँती बेल्चा बोकेर झम्पल बोकेर विकास हुन्छ र सहरमा छिर्नुपर्छ। 19औँ शताब्दी हो भने यो कदम ठिक हो, अहिले यसरी विकास हुँदैन भनेर विरोधीहरू पनि छन्, के भन्न चाहनुहुन्छ?
होइन, 21औँ शताब्दीमा पनि खाना खाने हातले टिपेर मुखैमा कोचेर खाने हो। 21औँ शताब्दीमा पनि सुत्ने त्यसै गरी हो जसरी सुतिन्थ्यो। 21औँ शताब्दीमा प्रेम गर्ने स्टाइल मोबाइलको कारण अलिक फरक भयो होला, तर भावना र दिल उही हो। गैँती बेल्चा नचलाइकन विकासको इन्फ्रास्ट्रक्चर बनेको मलाई देखाउनुहोस् त। हो, मेसिनले अलिकति सहयोग गर्यो होला, तर आज पनि श्रमदानद्वारा गरिने जुन इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुरा छ, रिसर्चरहरूले के बताउँछन् भने त्यो जतिको परिपक्व केही पनि हुँदैन। जनश्रमदानसँग मान्छेको दिल जोडिन्छ, भावना जोडिन्छ। तपाईँलाई एउटा भन्छु, आज यत्रो संसारमा टप मोस्ट आर्किटेक्चरल इन्जिनियरहरू पैदा भए, तर मध्यकालमा वा प्राचीन कालमा जुन मन्दिरहरू, मठ मन्दिरहरू, जुन भौतिक संरचना बने होइन, त्यो जतिको संरचना अहिलेको इन्जिनियरिङ डिजाइनले किन बनाउन सकेन? 21st सेन्चुरीमा अथवा अहिले राइट now जुन गीतहरू आएछन् नि, नाइ मलाई त्यही केटी चाहिन्छ स्टाइलका, त्यो गीतभन्दा अहिले जितेन राई कति मिठो गाउनुभयो होइन, शम्भु राई, राजेशपाल राई, जितेन राई, पवित्रा सुब्बा, नारायण गोपाल, गोपाल योन्जन, नातिकाजी, उहाँहरूले तारादेवी, उहाँहरूले गाएको गीतको लेभलमा अहिले यति प्रविधि विकास भइसक्यो, मलाई नै नक्कली गायक बनाइदिइसक्यो एआईले होइन, कता कता अस्ति सुन्दै थिएँ। यो बेलामा त्यस्ता गीत किन आएन? ओल्ड is gold यो भन्छु। र उहाँले जे गर्नुभएको छ सोह्रै आना ठिक काम गर्नुभएको छ। कुन माइका लाल छ यहाँ जसले यत्रो अरबौँको बजेट हुने महानगरपालिकामा 2 रुपियाँ लोभ नगरिकन उहाँले काम गरिरहनु भएको छ। यो निष्ठा, यो उहाँ आत्मैदेखि बलियो पनि हुनुहुन्छ। दर्जनौँ विदेश भ्रमणका अफरहरूलाई एक झड्कामा उहाँले क्यान्सल गरेर ढुङ्गा बोक्न जानुभएको छ।
35-40 डिग्री सेन्टिग्रेडमा गएर ढुङ्गा बोक्ने काम भनेको फिल्म हेरे जस्तो, सुटिङ गरे जस्तो सजिलो होइन। Not a joke. त्यो म पनि गर्न सक्दिनँ, उहाँ जति खट्न सरी टु से म पनि सक्दिनँ। उहाँ अद्भुत हुनुहुन्छ, विलक्षण हुनुहुन्छ, उहाँलाई सम्मान गर्नुपर्छ र भोलि राष्ट्र नायक हुने उहाँको सपना भगवान्ले साकार गरून्, जनताले त्यसमा उहाँलाई सहयोग गरून्।
यति बेला उहाँले चाहिँ प्रमुख कार्यकारी चाहिँ प्रत्यक्ष रूपमा निर्वाचित हुनुपर्छ भनेर निरन्तर रूपमा अहिले आन्दोलन गरिरहनु भएको छ एक हिसाबले होइन, यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
यो हुनै पर्छ। यो
तपाईँको पार्टीले फेरि तपाईँलाई कारवाही गर्ला नि त यो भनेर।
ल मेरो पार्टीको एजेन्डा भनेकै निर्वाचित प्रमुख कार्यकारी हुनुपर्छ भन्ने हो नि त, याद गर्नु होला। यो पार्टीको मात्रै होइन, देशैको एजेन्डा हो, बन्नुपर्छ। तपाईँ भन्नुहोस्, 6-6 महिनामा सरकार चेन्ज गरौँ, अनि त्यसपछि गुटुटुटुटुटु मन्त्रालय गयो होइन।
6 महिना त धेर भएन र,
अहिले कमसेकम 6
6 महिनामा त 3 पल्ट हुन्छ। इतिहास हेर्नु न,
इतिहासमा थियो, अहिले चाहिँ अलिक यो संविधानले पनि धेरै छिटछिटो गरेको छैन। 6 महिना 8 महिना 1 वर्षभित्र चेन्ज गर्ने, मन्त्रीहरू जन्ती जस्तो लर्को लाएर जाने अनि मलामी जस्तो अँध्यारो मुख लाएर मन्त्रालयबाट फिर्ता आउने, यो विडम्बना अन्त्य गर्नुपर्छ। नेपालमा प्रमुख कार्यकारी निर्वाचित कस्तो बनाउने, फ्रेन्च मोडलमा लाने कि अमेरिकन मोडलको इलेक्सन पद्धति लाने भन्ने कुरामा let's debate, यसमा डिबेट हुनसक्छ, उहाँ बौद्धिक पनि हुनुहुन्छ। तर मेरो विचारमा प्रत्यक्ष कार्यकारी निर्वाचित प्रमुख अहिले राष्ट्रिय आवश्यकता हो। र आदरणीय म पहिलेदेखि
तपाईँ त्यसको पक्षमा हुनुहुन्छ, पार्टी पनि छ, ल ठिकै छ। अब एकछिन पर्खनु है, अब इलामकै सन्दर्भमा आउँ। यति बेला सुवाङ नेम्वाङको जित भएको छ र अर्को प्रतिस्पर्धीको रूपमा ठानिएको अरू धेरै थिए, तीमध्ये एकजना डकेन्द्र सिंह थेगिम भन्ने हुनुहुन्थ्यो। डकेन्द्र सिंह थेगिमलाई पहिचानवादी पनि भनेर चाहिँ चिनिएको थियो होइन। अब यति बेला चाहिँ एमाले जितिरहँदाखेरि यता डकेन्द्र सिंह थेगिमले हारिराख्दाखेरि भनेको पहिचानवादीले हार्यो भन्ने बुझाइ छ एकातिर, हो कि होइन भन्नु त? हो कि होइन? एकातिर पहिचानवादीले हार्यो भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
भन्दै जानुहोस्,
हारेको छ भन्ने कुरा छ, हो कि होइन भन्नु त?
इलेक्सनमा अब एकजनाको मात्रै जित हुन्छ।
सुन्नु न, त्यही त, पहिचानवादीले हार्यो भन्ने कुरा आएको छ कि छैन?
प्रमुख एजेन्डा चाहिँ पहिचानवादी, पहिचानवाद भनेर।
आएको छ, हो कि होइन ल भन्नु त? अब भन्नुहोस्, पहिचान भनेको के हो? तपाईँले के बुझ्नुहुन्छ पहिचान?
Right question, good question. पहिचान भनेको तपाईँको अस्तित्वको स्वीकारोक्ति हो। तपाईँको नाम के हो? शुभ नाम?
विज्ञान।
हो, विज्ञान। कस्तो राम्रो नाम रहेछ, साइन्स। विज्ञान तपाईँको नाम हो, तर तपाईँ मान्छे मात्रै भने हुन्थ्यो नि, तर तपाईँ प्राणी मात्रै भने नि हुन्छ, अझ सम्पूर्ण प्राणी हो। तर प्राणीबाट एक स्तर उन्नति गरेर तपाईँ मान्छे हुनु हो। मान्छे भइसकेपछि तपाईँ नेपाली हुनु हो। सबै नेपाली भन्दै हुन्छ नि, we are all Nepalese people, त्यो पनि भएन। अनि त्यसपछि एउटा तपाईँ किराँत समुदायको भूमिपुत्र भएर जन्मिनु हो, तपाईँ किराँती हुनुहुन्छ हो। किनभने प्रकृतिले पनि डाइभर्सिटी बनाइदियो क्या, म र तपाईँको अनुहारै अलग बनाइदियो त प्रकृतिलाई पनि हामीले गुनासो गर्ने ठाउँ रहेन, किनभने यो विविधता डाइभर्सिटीलाई हामीले स्वीकार्नुपर्छ। अस्तित्ववादी दार्शनिक जापाल सार्त्र जसले नोबल पुरस्कारलाई बोरामा रहेको कुहिएको आलुसँग तुलना गरेर अस्वीकार गर्नुभएको थियो, उहाँको एउटा भनाइ छ, मान्छेको एक्जिस्टेन्सलाई स्वीकार गर्नुपर्छ।
अनि सटिकमा जाउँ, पहिचान भनेको के हो?
होइन, म सटिकमा जवाफ दिन्छु, मैले भनिहालेँ, let me tell, होइन, तपाईँलाई एकदमै सटिकमा म जवाफ दिन्छु।
सटिकमा हाम्रो हजुर
पहिचान भनेको तपाईँको अस्तित्व हो, तपाईँको सत्व हो, तपाईँको इतिहास हो, तपाईँको सम्मान हो, तपाईँको भविष्यको दार्शनिक दृष्टि हो। यो भनाइको मतलब अङ्ग्रेजीमा यसलाई आइडेन्टिटी भन्छ र आइडेन्टिटीले उसको सम्मान र इज्जतलाई 10 गुणा वृद्धि गर्छ र यो पहिचान संस्कृतिसँग जोडियो, इतिहाससँग जोडियो। या हजारौँ वर्षदेखि सभ्यता र इतिहासको निर्माण गर्ने भूमिपुत्रहरूको सम्मानको निम्ति सांस्कृतिक कुराहरू बहुत महत्त्वपूर्ण छ, ऐतिहासिक कुराहरू महत्त्वपूर्ण छ। र हामी जस्तो यो किराँत भूमिलाई किराँत भूमि हो भनेर स्वीकार्दा हामी के बामपुड्के हुन्छौँ? मधेस जस्ता मध्य देश झल्किने गरी सीके राउतको घातक एजेन्डामा लतारिएर विदेशीहरूको इसारामा आज मध्य देश झल्किने गरी मधेस स्वीकार गरियो। यो यहाँको म हेर्छु राई, लिम्बू, तामाङ, गुरुङ, मगर, बाहुन, छेत्री आदि इत्यादि, उहाँहरू जति देशभक्त त हामी काठमाडौँमा बस्ने मान्छे छैनौँ, म प्रष्ट भनिदिन्छु। हर्क साम्पाङज्यू जति परम देशभक्त कमै मान्छे हुन्छन्। तर आज विदेशी इसारामा त्यहाँ नेपाल पनि लेख्दैनन् उनीहरूले, ढाका टोपी लगाउनु पर्यो मरेको मुख लगाउँछन्, दौरा सुरुवाल त उनीहरू नामै लिन पनि एलर्जी मान्छन्। त्यस्ता मानिसहरूको पहिचान स्वीकार गर्न तपाईँले मध्य देश झल्किने गरी तराई पनि नबनिकन प्रदेश नम्बर मधेस प्रदेश, जनकपुर धाम मात्रै लेखाएको छ त्यहाँ बोर्डमा, त्यहाँ नेपाल पनि लेखाएको छैन।
ल ठिकै छ, कुरा धेरै आयो कि, कुरा धेरै आयो कि, धेरै लामो भयो कि।
सुन्नु, मैले भन्न खोजेको कुरा के हो भने किराँतलाई सम्बोधन गर्नु पर्यो, किराँती साथीहरूको इज्जत मान प्रतिष्ठा सांस्कृतिक रूपमा झल्काउने गरी पहिचान दिनुपर्छ।
भनेपछि त्यहाँनिर डकेन्द्र सिंह थेगिमले हार्नु भनेको पहिचानवादीले हारे, यसरी भन्दाखेरि के हुन्छ, के भन्नुहुन्छ तपाईँ?
होइन नि, कहाँ हुन्छ? होइन, चुनावले राजनीतिक एजेन्डालाई हार वा जितको मैदानमा लाँदैन। म तपाईँलाई भन्छु, चुनाव भनेको
हजुर सुन्नु न, एमाले काङ्ग्रेस जस्ता पार्टीहरू त पहिचान विरोधी भनेर भन्छन् नि,
मतादेश हो, छैन। हामी
कसरी छैन?
पहिचान
पहिचानलाई सम्बोधन गर्छौँ।
होइन, एकछिन
विरोधी होइन भन्नुहुन्छ, पहिचानमा चाहिँ मुद्दै उठाउनु न तपाईँहरू।
भाइ, पहिचान विरोधी कसरी भएन? पहिचान विरोधी थिएन भने प्रदेश
प्रदेश नम्बर 1 को नाम कोशी किन राख्यो?
सभाको जुन किसिमले आयो नाम कोशी प्रदेश भनेर, त्यो कसरी नामाकरण भयो?
यस्तो होइन, म भन्छु
लु भन्नु एकपल्ट भन्नु न, कसरी भयो भन्नु न। त्यसको प्रोसेस फर्मेटहरू सबै नबताउनु, सबैलाई थाहा छ होइन, किन आयो त?
त त्यो हलचल अहिले आयो, जस्तो कोशीबाट यसको स्तर उन्नति गरेर किराँतमा जाउँ भन्ने कुरा आयो नि त। अब यो एजेन्डा संसदमा छिर्यो।
होइन होइन, जति बेला नै नामाकरण हुँदाखेरि बहुमत त एमालेकै हो, एमालेकै एजेन्डाबाट, एमालेकै केन्द्रबाट चाहिँ निर्देशन भएर व्हिप जारी गरेकै अवस्था हो त्यो। त्यसो गरी गरी चाहिँ बनाइदियो किन?
तपाईँलाई एउटा कुरा भनौँ, सुन्नु, इतिहास साक्षी छ, इतिहास, ए बाबा, इतिहास साक्षी छ।
कसरी पहिचानवादी, एमालेलाई कसरी पहिचानवादी भन्नुहुन्छ?
सुरुमा गणतन्त्रमा जान दलहरू तयार थिएन।
त्यो ठिक छ, त्यो ठिक छ, त्यो इतिहास सबैलाई थाहा छ,
होइन, म भन्छु हरेक कुरो ट्रान्सफर्मेसन भनेको ओभरनाइट हुँदैन कि। तपाईँलाई म भन्दैछु, मलाई व्याख्या गर्न दिनुहोस्।
मलाई थाहा छ।
त्यसपछि संविधान सभा भन्ने नामै सुन्न नचाहनेहरू पनि संविधान सभामा आए। जनताको मत, जनताको इच्छा, आकाङ्क्षालाई सम्बोधन गर्नुपर्छ। म तपाईँलाई भनिरहेको छु, डकेन्द्र सिंह थेगिम लिम्बूजीको पराजय भनेको चुनावमा हो, राइट? चुनावको पराजय नै अन्तिम सत्य होइन।
होइन, मुद्दाहरू बुदाहरू हुन्छ नि त, मुद्दाहरू बुदाहरू हुन्छ नि त।
ल, तर त्यसको प्रचार भयो, त्यो मासमा त पुग्यो नि, मास स्केल। अस्ति हाम्रो श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री डाक्टर केपी शर्मा ओलीज्यू, सुवाङ नेम्वाङजीले पहिचान एउटा सिद्धान्त त उठेका चिजहरू, उठेको चिज हो र यसको विषयमा हामी पोजिटिभ छौँ भनेर त इलाममा भन्नुभयो।
भनेपछि इलाममा सुवाङ नेम्वाङलाई भोट दिने जति पहिचान विरोधी भनेर चिन्ता भयो,
त्यो गलत हो।
के भन्नुहुन्छ?
होइन, एउटा कुरो म तपाईँलाई भन्छु, चुनाव एउटा फ्याक्टरले मात्रै निर्देशित हुँदैन, चुनावमा अनेक फ्याक्टर हुन्छ।
भन्नु न त, के हो त कुरो, के हो त? लु भन्नु त।
यो प्रेम र चुनाव भने विचित्र हुन्छ रे क्या, त्यहाँ एउटा फेनोमेनममा मात्रै तपाईँले हेरेर हुँदैन, त्यहाँ चाहिँ अनेक आयामहरू हुन्छ। भोट किन दिने भन्दा मान्छेका अनेक आकर्षणहरू, पार्टीगत कुराहरू, इलेक्सन क्याम्पेन, मुड, सबै कुरोले निर्धारण गर्छ। त्यस कारणले गर्दाखेरि तपाईँ भन्नु, यो एजेन्डा लिएर उदाएको केही दिनभित्रै डगेन्द्र सिंह थेगिमजीले यति धेरै मतलाई जनताको बिचबाट उपलब्धि सहित हासिल गर्न सक्नु भने not a joke. र अर्को कुरो मलाई राजनीतिमा सबभन्दा महत्त्वपूर्ण कुरा के लाग्छ भने, हिजो हाम्रो आदरणीय मेयर साहब हर्क साम्पाङज्यूको स्ट्याटसमा मैले कमेन्ट गरेको थिएँ, त्यहाँ धेरै लाइक पनि गर्नुभएको छ, तपाईँहरूले पनि हेर्नुभयो होला। उहाँले प्रमुख निर्वाचित कार्यकारीको एजेन्डाको विषयमा अलिकति केही कुराहरू राख्नुहुँदा मैले यो तपाईँको अधिकार छ भनेको थिएँ। याद गर्नुहोस्, तपाईँको शत्रु राजनीतिमा छन् भने तपाईँ डेन्जर जोनमा हुनुहुन्छ, सेफ जोनमा हुनुहुन्न। हर्क साम्पाङज्यूका आलोचकहरू होलान्, तर ती प्रकारान्तरले बुद्धका आलोचक अङ्गुलीमाल जस्तै हुन्, पछि उनीहरू भक्त बन्नेछन्, फ्यान बन्नेछन्। मैले अधिकांश देखेँ कि उहाँको यो स्ट्याटसमा यसो टिका टिप्पणी गर्छन्, तर म चिया खान्छु उनीहरूसँग, कहिलेकाहीँ सोध्छु यो के लेखेको तपाईँले भन्छु, होइन तर हामी यसो रमाइलोको लागि लेख्ने हो, हामी उहाँको। अनि म सोध्छु उहाँ कार्यकारी राष्ट्रपतिको उम्मेदवारी दिनुभयो भोलि भने के गर्नुहुन्छ भने हाल्ने हो भोट भन्छ। भनेपछि मान्छेको दिलमा उहाँप्रति प्रेम छ। लाखौँको भिडमा पनि उहाँ एक्लै किन जान सक्नुहुन्छ? सेक्युरिटी कुनै पनि चाहिँदैन, गाडी घोडा चाहिँदैन। तपाईँले देखिरहनु भएको छ यहाँ अहिले गहिले भइरहेहरू पनि पुलिस लिएर हिँड्छन् वरिपरि। उहाँको शत्रु छैन, आलोचक छन्, ती प्रकारान्तरले उहाँका समर्थक हुन्छन् उहाँको कामको कारण।
ल ठिकै छ, ठिकै छ, सुन्नु न, त्यहाँनिर अब सुन्नु, त्यही इलाम दुईकै कुरा गर्दाखेरि सुवास नेम्वाङ जो 25 वर्षसम्म चाहिँ त्यहाँबाट प्रतिनिधित्व गर्नुभयो, तर सुवास नेम्वाङलाई एमाले माछो माछो भन्दै भ्यागुतो बनाएको हो कि होइन?
सुभाष नेम्वाङलाई एमाले न त प्रधानमन्त्री
खै मलाई त उहाँ भ्याग,
एकछिन एकछिन आउँछ कुरा, एकछिन न।
बनाउन चाहियो न त राष्ट्रपति नै बनाउन चाहियो।
एमाले माछो माछो भन्दै भ्यागुतो बनाएको भए तपाईँ स्वीकार्नुहुन्न?
तपाईँले त यसरी मलाई प्रश्न सोध्नुभयो, मानौ म एमालेको तर्फबाट प्रधानमन्त्री भइसकेँ, म पार्टी अध्यक्ष भइसकेँ, मेरो पनि लिमिटेसन्स छ। मैले दिने प्रश्नको एउटा सीमित दायरा छ जवाब।
ठिक छ, त्यो तपाईँलाई यही उत्तर भन्नु भनेर भन्ने कुरा छैन नि त। तपाईँलाई जे लाग्छ त्यो भन्न त पायो नि त।
तर ए बाबा, तपाईँले के सभामुख पदलाई चान्चुने सोध्नु भएको छ?
तपाईँलाई जे भन्नु त्यो होइन होइन होइन
राज्यको फिफ्थ पोजिसनको प्रोटोकल हो,
होइन, थाहा छ, थाहा छ, प्रोफाइलहरू सबै थाहा छ।
सम्माननीय प्रोफाइल हो त्यो।
राष्ट्रपतिदेखि तल सिपाहीसम्मको पनि सोध्नुहोस् मलाई।
त राष्ट्रपतिको उम्मेदवार त बनायो नि त एमाले।
हार्ने बेलामा बनायो नि त,
हो, त्यही भनेको छु, त्यही हो।
अब हार्नु त संयोग हो नि यार।
जित्ने बेलामा किन बनाएन भन्ने कुरो हो नि त।
ए बाबा, अहिले टेकेन्द्र सिंह थेगिमलाई त्यसो भए हर्क साम्पाङज्यूले हराउन उठायो हो नि त, हो त होइन नि त।
होइन, जब तपाईँ सुन्नु न, एमालेको पोलिसी के भयो सुन्नु न, माछो माछो भ्यागुतो त बनाएन त, त्यो बुझ्नु न।
चुनाव हार्नु जित्नु छुट्टै कुरा हो।
त्यति बेला जब हार्ने कन्फर्म भइसकेपछि अब हार्छ भनेर थाहा भइभएपछि चाहिँ सुवास नेम्वाङलाई शिकार किन बनाइयो भन्ने प्रश्न हो।
अब यहाँनिर म हाइली हाइली लोकतन्त्रवादी हुनु पर्यो क्या।
तपाईँलाई चाहिँ के लाग्छ भनेको, तपाईँलाई होइन, तपाईँलाई चाहिँ के लाग्छ भनेको त्यो बारेमा तपाईँलाई चाहिँ के लाग्छ?
मलाई लागेको कुरा भनिदिइहाल्छु नि, वान सेन्टेन्स।
लु लु भन्नु, लु भन्नु। त्यति बेला हार्ने प्रश्न अब प्रश्नमा आउट, अन्तिम प्रश्नमा म चाहिँ सोध्दिनँ पनि। त्यो पछि जब हार्ने नै कन्फर्म भइसकेपछि त्योभन्दा अगाडि नै चाहिँ तालमेल मिलाएर चाहिँ उयो उम्मेदवारी दिन नलगाउने, उम्मेदवारीको घोषणा पनि नगर्ने, जब हार्ने कन्फर्म भइसकेपछि किन चाहिँ सुवास नेम्वाङको नाम आयो राष्ट्रपतिमा? लु भन्नुहोस्, तपाईँलाई लागेको कुरा भन्नुहोस्।
म तपाईँको विचार सुन्नु, म तपाईँको विचारसँग सहमत हुन सक्छु, तर तपाईँको वैचारिक सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर फ्रान्सेली विश्वप्रसिद्ध दार्शनिक भोल्तियरले भने जस्तै म तपाईँको तर्कलाई आउटराइट रिजेक्ट गर्दिनँ। तर सवाल के हो भने त्यही बेलामा गठबन्धन टुट्नु, याद गर्नुहोस् है, त्यही बेलामा कङ्ग्रेससँग माओवादीको प्याचअप हुनु, यी सब संयोगहरू थिए र त्यसै कारण सुभाष नेम्वाङजी राष्ट्रपतिको क्यान्डिडेट भइरहँदा विजय प्राप्त गर्न सक्नु भएन। त what can I do, के गर्न सक्छौँ हामी?
त्योभन्दा अगाडिका स्ट्राटेजीहरू पनि थाहा छ नि त तपाईँलाई, हामीलाई पनि थाहा छ नि त त्योभन्दा अगाडिको स्ट्राटेजी। त्यसले गर्दाखेरि मैले भन्न खोजेको अहिले के अरे सुवास नेम्वाङको ठाउँमा छोरा सुपुत्र सुवाङ नेम्वाङ जानु भएको छ, उहाँको हालत के होला त्यो भित्र
खै म त राम्रै देख्छु हालत।
के आकलन गर्नुहुन्छ? तपाईँलाई लागेको भन्नु न, यही भन्नु भनेर भनेको छैन नि।
तपाईँले मेयर हर्क साम्पाङको प्रशंसा गरिरहँदाखेरि मेयर हर्क साम्पाङले स्वाङ नेम्बाङ जितेर जाँदाखेरि ढ्यापढ्यापै भनियो।
यस्तो नि, यस्तो सुन्नु,
यसको मतलब बसमा खलासीले ढ्यापढ्याप गर्दा जाउँछ भन्छ। अब सुवाङ नेम्बाङको स्थान चाहिँ संसदमा ढ्यापढ्यापै अथवा खलासीकै स्थान हुन्छ कि उसको बाउको चाहिँ फेरि पनि भारत कस्तो
यस्तो के उहाँले ढ्यापढ्यापे मात्रै लेख्नु होला, को ढ्यापढ्यापे कहाँ के भनेर लेख्नु भएको छैन। त्यस कारणले गर्दाखेरि तपाईँ अन्तर्यामी भएर उहाँको मनको एक्सरे गरेको भए बेग्लै कुरा हो होइन, सङ्केत बुझ्न सिपालु भएको भए। तर एट लास्ट म यही कुरो भन्छु, गगन थापाले एउटा बुलन्द भाषण गर्नुभयो, कहिले पनि राजनीतिमा डबल स्ट्यान्डर्ड हुनु हुँदैन भन्ने कुरोको तपाईँलाई म तथ्य र प्रमाण दिन्छु। उहाँ बझाङमा त्यही उहाँले भने जस्तै, जस्तो उहाँले इलाम आएर सुभाष नेम्वाङ राजा जस्तो भए, उनको छोरो राजकुमार जस्ता भए, त्यहाँ अनुमोदन गरेर राजतन्त्रलाई हामी अनुमोदित गर्दैनौँ, यो गणतन्त्र हो भन्नुभयो, लोकतन्त्र ठिक छ, त्यो आर्गुमेन्ट उहाँले गर्नुभयो। तर उहाँ त्यतिखेर त्यो भन्दै हुनुहुन्थ्यो जबकि उहाँले ठ्याक्कै स्वर्गीय पिता पृथ्वीबहादुर सिंहको छोरो अभिषेक सिंहलाई उठाएर आउनु भएको थियो। गगनजीको त्यो भाषणको कारण पनौती आयो, दुवै ठाउँमा उहाँको उम्मेदवारले हार्यो। तर एक चुनावको विजय वा पराजय राजनीतिक जित वा हारको द्योतक हुँदैन। अब्राहम लिङ्कनले 8औं तहसम्म चुनाव हारेर पछि राष्ट्रपतिको चुनाव जित्नु भएको छ। त्यस कारणले गर्दाखेरि देश विकास समृद्धिको पक्षमा जब तपाईँ राष्ट्रियतालाई शिरोधार्य गरेर अगाडि बढ्नुहुन्छ भने यी कुराहरू गौण हुन्छ। स्वर्गवासी श्री सुभाष नेम्वाङप्रति हार्दिक श्रद्धाञ्जली पनि अर्पण गरौँ होइन। उहाँ व्यक्तिगत रूपमा हाम्रो हर्क साम्पाङज्यूको हित चिन्तक हुनुहुन्थ्यो। मेरो दुईचोटि उहाँसँग भेट हुँदा उहाँले असल कामको असल प्रशंसा गर्नुपर्छ, तपाईँले ठिक गर्नुभएको छ भनेर मलाई भन्नुभएको थियो। उहाँ पनि कतिपय कुरामा आफ्ना स्पष्ट मतहरू राख्न सक्ने हिम्मतिलो व्यक्ति हुनुहुन्थ्यो। ठिक छ, सुवाङजीले जित्नु भएको छ, बधाई छ, र हार्नेहरूप्रति पनि सिम्पेथी छ।
ठिकै छ। यो फ्रान्सको राज्य क्रान्तिमा लुइस चौधो तपाईँलाई सबै थाहा छ।
होइन, I am the state,
उहाँको हो सुन्नु हो, त्यसलाई नेपालीमा भनिदिनु त के भन्नुभयो?
म नै राज्य हुँ भनेर भनेका थिए उनले।
जनता पनि म यो भनेको थिएँ होइन, मै राज्य, म नै राज्य हो, म नै जनता हुँ, फ्रान्सको राज्य क्रान्तिमा होइन। कोही कोही बेला हाम्रो एमालेको त भन्दिनँ, व्यक्तिगत रूपमा भन्दा केपी ओली चाहिँ त्यस्तो त्यस्तो जस्तै लाग्छ मलाई चाहिँ, तपाईँलाई कस्तो लाग्छ?
त्यो तपाईँको विचार हो, मलाई त डेमोक्रेटिक लाग्छ, उहाँ लोकतान्त्रिक लाग्छ। यद्यपि यही भएर त डेमोक्रेसीमा यो स्वतन्त्रता छ मैले भन्न खोजेको।
अनि त्यो भीमरावल जस्ता मान्छे, उता भूषाल जस्ता मान्छेहरू सबैलाई त्यो त्यसरी लात हान्नु जरुरी थियो नि त भन्दै एकपल्ट
खै मैले त ए होइन, एउटा कुरो उहाँहरू आफै बोल्ने विषय हो।
लात हानेको हो क्या भन्नु न। लोकतन्त्र भन्दै हुनुहुन्छ, विचार फरक राख्न सकिन्छ, मत फरक राख्न सकिन्छ भन्दै गर्दाखेरि तपाईँले गर्दाखेरि त्यसो भन्दै गर्दाखेरि विचार मत राखेकै कारणले गर्दाखेरि उहाँसँग प्रतिस्पर्धी हुनै नपाउने हो त।
होइन, घनश्याम भूषालजी र भीमरावलजीको सन्दर्भ फरक हो। घनश्याम भूषालजी छलाङ मारेर अर्कोतिर गइसक्नुभयो भीमरावजी।
होइन, त्यो चाहिँ त्यसो गरेपछि त हिँड्नै पर्यो नि त।
अब यसलाई यसरी हेरौँ,
त्यो के हो भन्नु न, त्यो हो कि होइन? म नै राज्य हो, म नै जनता हो, हो कि होइन?
यसमा होइन, यसमा प्रेजुडिस नगरौँ। जस्तो अब त्यो हेर्ने हो भने त हाम्रो लोकतान्त्रिक पार्टीका नेताहरू गिरिजाप्रसाद कोइरालाको टोटल शैली अलोकतान्त्रिक र तानाशाही थियो। जङ्गीले बोलेपछि बोल्यो बोल्यो, शेरबहादुरजीको पनि लगभग त्यही हो, तपाईँले देखिरहनु भएको छ। अहिले युवा नेता भनेर आएको विश्वप्रकाश गगनजीको पनि त्योभन्दा फरक छैन। त्यस कारणले गर्दाखेरि अब भन्नेहरूले त भोलि साम्पाङ सरलाई भन्न सक्छन्, अरूलाई भन्न सक्छन्, रविजीलाई भनिरहेछन्। मलाई के लाग्छ भने यहाँनिर सबभन्दा महत्त्वपूर्ण कुरा भनेको तपाईँ आफ्नो एजेन्डा स्थापित गरिरहँदा आफ्नो मार्गमा अगाडि बढ्ने हो। कुन्ती मोक्तानको गीत जस्तै खुट्टा तान्दै गएर भावमा अगाडि बढ्ने हो। शुभकामना छ, ठिक छ। र यो धरानको यो गर्मीको बिचको शीतलता सहित तपाईँहरूसँग बातचित गर्ने मौका पाएँ। र म फेरि पनि के भन्छु भने मैले आज दिदीबहिनीहरूको लागि 5000 रुपियाँ सहयोग गरेँ, यो पर्याप्त होइन, एक दिने खाजा हो। अर्कोचोटि म सुम्निमा पाराङको सहयोगसहित यहाँ आउनेछु, एकदम 100%।
घोषणा गर्न मिल्छ आज? कति कति कति
होइन, मैले पहिले भनेको छु, मैले काठमाडौँमा पनि अब दिन खोजेको थिएँ, होइन बढ्यो भने त्यही बेला भनौँला।
बाँकीपल्ट घोषणामा बढ्छ कि पहिला बोलेको भन्दा? पहिला कति भएको थियो घोषणा?
अहिले ठुला कुरा गरेर पछि मिट हुन सकेन भने राम्रो हुँदैन। पहिला मैले 20,000 भनेको थिएँ, त्यो अनिवार्य हुन्छ।
हुन्छ, हस् पुण्यजी, तपाईँको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you. ल, thank you.